हजुर हेरौँ हेरौँ। ए हानो कि के हो सोल्टी?
इच्छा, उसलाई मन परेको इच्छा।
इच्छाको कुरा हो, उहाँलाई हामी पनि एकदम स्वागत गर्छौँ होइन, सम्मान गर्छौँ। तर त्यही हो अघि मैले भने जस्तो होइन, अब पछि उहाँले तपाईँहरूलाई चाहिँ हेला गर्नु चाहिँ पाउनुहुन्न।
पाउनुहुन्न।
सोल्टी उ त्यहाँ खुट्टा पो अल्झेछ क्या र, त्यसको खुट्टा अल्झेछ, ल बाख्राको खुट्टा अल्झेछ नि त। हौ त्यहाँ चाहिँ भयो भयो। हजुर। अनि बुवासँग नि यो कुरा भयो आमा?
भएको भएको भएको
ए बुवा पनि खुसी नै हुनुहुन्छ?
खुसी नै छ।
हजुर
अब जुरेको होला नि भन्छु म त, जुरेकै होला, जुरेकै होला।
हजुर ठिकै छ त आमा।
आइवरी हेरी
हजुर। ए के भयो?
के गरौ यस्तो हुन्छ।
त्यस्तै हुनु पर्यो नि।
अब भगवान्ले के लेखेको छ, अब
हजुर
भगवान्ले दिएको, भगवान्ले जुराएको, बेहोर्नु अरे नि त नानी,
हो नि आमा, त्यसै भन्छन् आमा।
त्यसै भन्छ।
त्यस्तो भएपछि राम्रो त। ए लु एकदम खुसीको कुरा पो सुनाउनु भयो त आमाले त, राम्रो हो नि। अब हाम्रो सोल्टी हजुरलाई अब जस्तो हुन्छ त्यस्तै अब हुनुपर्छ। अब हाम्रो जे भने सोल्टी हजुरको इच्छा त हो नि होइन आमा, इच्छा हो।
इच्छा, इच्छा, उसको इच्छा
अनि उहाँले नै फेरि जिन्दगी पनि बिताउनु हुने हो,
बिताउनु पर्यो, आमा बाबालाई राम्रो गर्नु पर्यो।
आमा बुवालाई राम्रो गर्नु पर्यो होइन आमा, त्यो भए त भइहाल्यो नि त।
त्यस्तो अब गर्नुपर्छ नै बिस्तारै।
ए भनेपछि छेत्री थरीको छ होइन आमा? छेत्री हुनुहुन्छ।
छेत्री हो।
ए त्यसो भए राम्रो आमालाई ठिक छ। अब
सकेबार तपाईँहरूले देख्नु पनि भयो होला।
खोइ त्यो त मलाई थाहा छैन त आमा, त्यसो त चिन्दैन।
मिसिन छ, सबै कुरो छ, सबै गर्छ।
यति पनि छ। ए अनि यहाँ पनि आइसक्यो आमा?
आइवरी हेरी
हजुर। ए के भयो बाख्रा, के भयो
के गरौ? बाख्रा कि कुखुरा हौ?
बाख्रा झुन्ड्यो कि के हो त? ए हान्यो कि के हो? ल सोल्टी हजुर हेरौँ हेरौँ। ए हान्यो कि के हो सोल्टी? हानेछ नि त, हानेछ। ए होइन होइन, नमारौँ सोल्टी, नमारौँ नमारौँ, बाँधिदिनु होला नि। ए ए
होला
सोल्टी उ त्यहाँ खुट्टा पो अल्झेछ क्या र, त्यसको खुट्टा अल्झेछ, ल बाख्राको खुट्टा अल्झेछ नि त। हौ त्यहाँ चाहिँ भयो भयो। खुट्टा अल्झेकोमा हान्दो रहेछ उफ्री उफ्री। अनि
भनिरहेको
दुई चार छवटा बाख्रा हाम्रो सोल्टी हजुर।
म त भालुमा के भयो भने बाख्राबाट
खुट्टा अल्झेर रहेछ आमा, फेरि अर्को आएर हान्दो रहेछ त्यही माथि। अनि त्यही त,
त्यसलाई साह्रो हान्छ, तान्नु पऱ्यो, पर पार्नु पर्ने
खुट्टा अल्झेकोमा हानेपछि त सकिगयो नि त।
सकिगयो नि।
हजुर है तेरिका
पर लैजाउँ न।
हाम्रो सोल्टीले झन्डै झन्डै मार्नु हो फेरि बिचरा। है बाँधिदिनु भयो, बाँधिदिनु भयो आमा, आउनु। हजुर फुस्केर आएर अनि खुट्टा अल्झेकोमा हान्दो रहेछ क्या त्यसले चाहिँ उफ्री उफ्री। है तेरी सोल्टीले डह्रो पछार्नु भयो बिचरा।
हानेरै मार्नुपर्छ। म एकजनाले म सक्दिनँ,
आमाले त झन् बिरामी हुनुहुन्छ, कहाँ सक्नु, धन्न पो त आमा। सोल्टीले तर छुटाउनु भयो त्यसलाई खुट्टामा चाहिँ।
म त कुखुरा भएले पो त्यसले समातेको वा गर्छ।
बस्नु आमा, अझै भलाकुसारी गरौँ एकछिन आमा छोरा। म फकाउँछु नि आमा सोल्टीलाई। ए अनि आमा त्यसो भएदेखिको यहाँ पनि आइसक्नु भयो भनेपछि एकदम हजुर चाहिँ खुसी नै हुनुहुन्छ?
खुसी छु हामी त।
खुसी हुनुहुन्छ होइन? खुसी हुनु पनि पर्छ आमा, किनभने अब सोल्टीको इच्छाको कुरा हो होइन,
इच्छा, उसलाई मन परेको इच्छा।
इच्छाको कुरा हो। उहाँलाई हामी पनि एकदम स्वागत गर्छौँ होइन, सम्मान गर्छौँ। तर त्यही हो अघि मैले भने जस्तो होइन, अब पछि उहाँले तपाईँहरूलाई चाहिँ हेला गर्नु चाहिँ पाउनुहुन्न।
पाउनुहुन्न। हो त्यसरी
त्यसमा अब त्यसो गर्नु पर्यो। अब गर्दाखेरि बिहे गर्दाखेरि अब संसारले देख्नु पर्यो, अनि कानुनी झमेला हुनु भएन, त्यो हुनु पर्यो होइन आमा?
हो।
ए भनेपछि हजुरको चाहिँ अब जातले पनि अजातले पनि अब सहमति छ।
सब त्यसो भनेछ यहाँ आउनेहरूले। अनि अब जुरेको होला नि भन्छु म त, जुरेकै होला, जुरेकै होला।
हजुर हजुर, ठिकै छ त आमा। होला होला आमा, अब यत्रो वर्षमा अब केटी मान्छेको अनुहारै नहेर्ने प्रकाश तामाङ अहिले अब त्यस्तो भयो भने चाहिँ भगवान्ले नै दिएको होला होइन आमा?
हो
हजुर। अनि बुवासँग नि यो कुरा भयो आमा?
भएको भएको भएको
ए बुवा पनि खुसी नै हुनुहुन्छ?
खुसी नै छ, खुसी नै छ। यहाँ दाजुभाइले पो अलिकति भएको छ,
ए दाजुभाइलाई पनि मनाउनु पर्छ सरसल्लाह गरेर।
मनाउनु पर्यो। अब मनाउनै पर्यो नि। अब जेठी बुहारी रैनी छ, नातिले मगनी लिएको छ, त्यो त हुनु पर्यो नि त।
हजुर हजुर। ए जेठा के पो भन्नुभएको थियो माथि, नाति जेठा?
ऊ सुदीपले मगनी लिएको छ नि त।
ए सुदीप भतिजले। ए ठिकै छ त आमा। अब अहिलेको जमानामा के अब के जात के अब राई तामाङ मगर अब छेत्री अब त्यो चलिहाल्छ सबै।
हो त।
अब कुलपित्रबाट चाहिँ अब जोगिनु पर्यो, छुट्टै राख्नु पर्यो, अब चुला छुट्टै भइहाल्छ।
चुलो छुनु भएन।
त्यति मात्र त हो नि आमा, अरू त सबै अब आफ्नो रीति अनुसार बचेपछि त सबै मान्छे नै हो होइन त आमा? ए आमा, अनि अब कहिलेतिर हस्पिटल जानुहुने आमा? अनि अब
अब ऊ होला ऊ फागुन,
अनि अब फागुन अन्तिमतिर आमा?
फागुनतिर जानुपर्छ होला हौ।
ए फागुनतिर। हस्पिटलले त्यहीँ हुन्छ भनेको छ कि आमा, काठमाडौँ जानुपर्छ भन्नुभएको छ?
तल्लो बाटो त निकालिदिएको, काठमाडौँ पुग्नुपर्छ भनेको।
ठिक छ आमा। ए काठमाडौँ जानुपर्छ भन्दैछन्, तल हस्पिटलले भनेको छ आमा?
जानुपर्ने तल बाटै भनेको छ। यो सबै रिपोर्ट त सबै यहीँ छ नि त, हेर्नु नि।
हजुर होइन ठिकै छ आमा, अस्ति हामीले तुमलिङमा नि हेऱ्यौँ।
ए हो त, हेरेको हेरेको।
हजुर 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 हेऱ्यौँ नि आमा। ए भनेपछि अब काठमाडौँ के को लागि आमा, त्यहाँ नसकेर कि के भनेको?
यहाँ उसले मृगौलोले काम गरेको छैन नि त।
अँ हो त आमा। अनि अब ए भनेपछि त निकालेरै फ्याँक्नुपर्ने कि के अरे आमा?
त्यसो भने कि अब खायो पिरिक पिरिक दिसा क्या नथाम्ने हो, त्यो कमजोरी भएपछि त्यसो अरे नि त।
राम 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 राम। हजुर हजुर हो त, पखालाहरू चल्छ, त्यस्तो हुन्छ।
पखालो चल्ने अब खानेकुरो त अडिँदैन, पिरिक पिरिक गु आइहाल्छ, जति खायो उति पिरिक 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 गु आउँछ।
ए बिचरा। ए भनेपछि त अझै पनि आमा खर्च त थुप्रै पो हुने रहेछ त है?
अब खर्च त छोराले खालि यही धान्यो।
हजुर। हुन्छ आमा, ल तपाईँलाई दुःख दिएँ है त आमा। हस् हजुर, धन्यवाद।